ओके, यहाँको समय शुभ रहोस्। आज हामी यो सेसन चाहिँ कार्ल मार्क्सको बारेमा कुरा गर्दैछौँ। आज कार्ल मार्क्सको संक्षिप्त जीवनीको बारेमा हामी कुरा गर्छौँ। त्यस्तै गरेर कार्ल मार्क्सले प्रतिपादन गरेको द्वन्द्वात्मक भौतिकवाद, डायलेक्टिकल मेटेरियलिजमको बारेमा पनि हामी कुरा गर्छौँ। त्यसै गरेर आज हामी क्लास स्ट्रगल, जस्तै कार्ल मार्क्सले प्रतिपादन गरेको वर्ग सङ्घर्षको बारेमा बुझ्ने कोसिस गर्छौँ र अतिरिक्त मूल्यको सिद्धान्त, थ्योरी अफ सरप्लस भ्यालु र राज्य सम्बन्धी विचार, भ्यू अन स्टेटको बारेमा, कार्ल मार्क्सको बारेमा चाहिँ आज हामी यहाँ चर्चा परिचर्चा गर्ने जमर्को गर्नेछौँ। सबैभन्दा पहिला हामी कार्ल मार्क्सको जीवनीको बारेमा संक्षिप्त जीवनी बुझ्ने जमर्को गरौँ। विश्व साम्यवादी आन्दोलनका जनक कार्ल मार्क्सको जन्म जर्मनीको ट्रियर भन्ने ठाउँमा सन् 1818मा इस्वी सम्वतमा चाहिँ एक यहुदी परिवारमा भएको थियो। मार्क्स सानै छँदा उनको परिवारले इसाई धर्म अपनायो, तर यो घटनासँग मार्क्सको परिपक्व विचारलाई जोड्न मिल्दैन। उनले बोन, बर्लिन र जेनामा इतिहास, कानुन र दर्शनको अध्ययन गरेका हुन्। उनले जेना विश्वविद्यालयबाटै सन् 1841मा पिएचडीको डिग्री प्राप्त गरे। यसको 2 वर्ष पश्चात उनले तत्काल प्रशाली भारदार परिवारकी एक युवतीसँग विवाह गरे र यसै ताका उनी समाजवादी बने। उनी विद्यार्थी हुँदा युवकहरूमा हेगेलको ठूलो प्रभाव थियो। मार्क्स पनि वामपन्थी हेगेलवादी समाजसँग चाहिँ सम्बद्ध थिए। अध्ययन समाप्त गरेपछि उनको प्राध्यापकको रूपमा चाहिँ जीवन गुजार्ने इच्छा थियो, तर उनका निर्भीक र क्रान्तिकारी विचारहरूले गर्दा तत्कालीन शासकहरू र अधिकारीहरू उनीसँग सशङ्कित भए, जसको परिणामस्वरूप मार्क्सले शिक्षकको जागिर पाउन सकेनन्। त्यति बेलाको समयमा जब कार्ल मार्क्स युवक थिए, युवक भइरहेको अवस्थामा चाहिँ त्यति बेला चाहिँ हेगेलको एकदमै प्रभाव बढी थियो र प्रभावशाली हेगेलको कारणले गर्दाखेरि पनि मार्क्स पनि चाहिँ वामपन्थी हेगेलवादी समाजसँग चाहिँ सम्बद्ध भएका थिए। मार्क्सले क्रान्तिकारी पत्रकारिताको क्षेत्रमा प्रवेश गरे, तर उनका तीखा र निर्भीक विचारहरूको कारणले गर्दा जर्मन सरकारले उनको पत्रिकामाथि कडा सेन्सर मात्र लागू गरेन कि उनलाई देश निकाला समेत गरिदियो। उनी त्यहाँबाट फ्रान्स गए। यहीँ पेरिस प्रवासको दौरानमा उनको फ्रेडरिक एङ्गल्ससँग मित्रता भयो, जुन कि विचार र साहित्य जगतमा 19औँ शताब्दीको एक ऐतिहासिक मित्रता चाहिँ ठहरियो, जुन चाहिँ कार्ल मार्क्स र एङ्गेल्सको चाहिँ एकदमै ठुलो मित्रता देखिएको छ, ताकि नेपालमा हामीले पनि देखिरहेको छौँ महजोडी जस्तै उनीहरूको मित्रताहरू चाहिँ एकदमै ऐतिहासिक रूपमा चाहिँ ठहरियो। जर्मन सरकारको अनुरोधमा फ्रान्सले पनि उनलाई देश निकाला गर्यो। उनी बेल्जियम पुगे। यसै बेला उनले एङ्गेल्ससँग मिलेर साम्यवादी सङ्गठनको लागि एक घोषणापत्र लेखे, जुन कम्युनिस्ट मेनिफेस्टोको नामले आज पनि विश्व प्रसिद्ध पुस्तक छ। यो सन् 1848को जनवरी महिनाको कुरा हो। सन् 1848मा बेल्जियम सरकारले निष्कासित गरेपछि उनी फ्रान्स आए, तर त्यहाँ पनि क्रान्ति असफल भएकोले उनी सन् 1849मा पुनः फ्रान्सबाट निकालिए। उनी यसपटक ब्रिटेन गए र आजीवन त्यहीँ नै बसे। मार्क्सले आफ्नो जीवनको आधाभन्दा बढी समय देशबाट निकालिएर प्रवासमै बिताउनु पर्यो। आफ्नो प्रवासकालमा उनले अत्यधिक अध्ययन गरेर सारगर्भित लेखहरू लेखे। परदेशीको रूपमा उनको जीवन अत्यन्त गरिबीले भरिएको थियो। त्यसमाथि पनि छोराछोरीको बिरामी र मृत्युले गर्दा जीवन ज्यादै कष्टपूर्ण हुन पुग्यो। उनको आयको प्रमुख स्रोत नै पत्र पत्रिकामा प्रकाशित हुने लेखको पारिश्रमिक थियो। एङ्गेल्स जो आर्थिक रूपले सम्पन्न थिए, एङ्गेल्सले उनलाई खुला दिलले मद्दत गरे। उनको मृत्यु 14 मार्च सन् 1883मा भयो। आफ्नो जीवनकालमै उनी समाजवादी आन्दोलनको सर्वमान्य विचारक र नेता बनिसकेका थिए र उनको स्थान एउटा महर्षिको जस्तो भइसकेको थियो। कार्ल मार्क्सको कृतिहरू। मार्क्सले आफ्नो जीवनमा अनेकौँ महत्त्वपूर्ण कृतिहरू लेखेका छन्। तीमध्ये कैयौँ उनकै जीवनकालमा र कैयौँ मृत्यु उपरान्त प्रकाशित भए। उनले फुटकर रचनाहरू पनि कम लेखेनन्। उनका सर्वाधिक महत्त्वपूर्ण र चर्चित पुस्तक छन् क्यापिटल। दोस्रो छ The Manifesto of the Communist Party।
तेस्रो पोभर्टी अफ फिलोसफी र चौथो छ सिभिल वार इन फ्रान्स भनेर। त्यो सर्वाधिक महत्त्वपूर्ण चर्चित पुस्तकहरू चाहिँ चारवटा छन्: Capital, the Manifesto of the Communist Party, Poverty of Philosophy र सिभिल वार इन फ्रान्स। मार्क्सले प्रतिपादन गरेको राजनीतिक सिद्धान्तलाई मार्क्सवाद भनिन्छ। वस्तुत यो वैज्ञानिक समाजवाद हो र आज संसारमा प्रचलित साम्यवादी विचारधाराको प्रमुख स्रोत र आधारशिला हो। तल विभिन्न शीर्षक अन्तर्गत उनका राजनीतिक विचारधाराको विभाजना गरिएको छ, जसमा द्वन्द्वात्मक भौतिकवाद, डायलेक्टिकल मेटेरियलिजम। द्वन्द्वात्मक भौतिकवाद कार्ल मार्क्सको सम्पूर्ण राजनैतिक दर्शनको आधारशिला हो। उनी कट्टर भौतिकवादी थिए। उनका लागि पदार्थ नै सबै कुराको केन्द्रबिन्दु हो। तर मार्क्स आफ्नो भौतिकवादलाई द्वन्द्वात्मक मान्दछन्, न कि यान्त्रिक। यान्त्रिक भौतिकवादका अनुसार भौतिक पदार्थको विकास वातावरणको प्रभावमा परेर हुन्छ, तर द्वन्द्वात्मक भौतिकवादका अनुसार पदार्थमा आउने परिवर्तन त्यसको भित्रबाट निर्धारित हुन्छ। बाहिरी परिस्थिति वा वातावरणले त्यो विकासलाई तेज वा मन्द मात्र पार्न सक्छ, त्यो प्रक्रियालाई प्रारम्भ गर्न वा त्यसलाई आफ्नो निर्धारित लक्ष्यमा पुग्नबाट रोक्न सक्दैन। द्वन्द्वात्मक भौतिकवादका लागि पदार्थ निष्क्रिय होइन, सक्रिय वस्तु, जसमा आफ्नो आन्तरिक आवश्यकताको कारणले गति हुन्छ। वस्तुत यसका लागि पदार्थ म्याटर भन्दा पनि बढी महत्त्वपूर्ण कुरा हो गतिमा रहेको पदार्थ, matter of in motion. Matter in motion चाहिँ एकदमै महत्त्वपूर्ण हो। जब मार्क्स आफ्नो भौतिकवादलाई द्वन्द्वात्मक भन्दछन्, त्यसबेला एउटा स्वाभाविक प्रश्न उठ्छ कि द्वन्द्वात्मक भनेको के हो? वास्तवमा द्वन्द्वात्मक डायलेक्टिक्समा आधारित भएको हुनाले उनले आफ्नो भौतिकवादलाई द्वन्द्वात्मक भनेका हुन्। मार्क्सद्वारा प्रतिपादित द्वन्द्वात्मक हेगेलको द्वन्द्वात्मकबाट, हेगेलको द्वन्द्ववादबाट प्रभावित हुन्छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने मार्क्सले हेगेलको द्वन्द्ववादलाई हुबहु नक्कल गरेका छैनन्, बरु त्यसलाई सुधार गरेर प्रयोगमा ल्याएका छन्। फेरि दुवैको राजनीतिक विचारधाराको माझमा 180 डिग्रीको अन्तर छ र दुवै आदर्शवाद र भौतिकवादको दुई परस्पर विरोधी चरम बिन्दुमा उभिएका छन्। त्यसैले हेगेलको द्वन्द्ववादबारे टिप्पणी गर्दै मार्क्स भन्दछन्, हेगेलको लेखहरूमा द्वन्द्वात्मकता टाउकोले उभिएको छ, त्यसैले यदि त्यसबाट मुख्य सार खोज्नु छ भने त्यसलाई गोडाले उभ्याउनु पर्दछ। The Hegel's writing dialectics stand on its head. You must turn in right way up again if you want to discover the rational kernel that is hidden away within the wrapping of the mystification भनेर मार्क्सले भनेका छन्। त्यसले गर्दा वास्तवमा मार्क्सले आफ्नो भौतिकवादी दृष्टिकोणलाई प्रष्ट पार्नका लागि हेगेलको द्वन्द्ववादका सामान्य प्रकृतिलाई स्वीकार गरेका छन्, तर त्यसमा निहित आदर्शवादी दृष्टिकोणलाई लत्याएका छन्। हेगेलको द्वन्द्ववादको आधार विचार आइडिया थियो। उनका अनुसार सम्पूर्ण संसार एउटा निरपेक्ष विचार, एब्सोल्युट आइडियाको अभिव्यक्ति हो। तर मार्क्सका लागि विचार होइन, भौतिक पदार्थ नै यो संसारको आधार हो। भौतिक पदार्थ गतिहीन छैनन्। प्रकृतिका प्रत्येक कण, यहाँसम्म कि बगरको बालुवादेखि लिएर सूर्यपिण्ड पनि गतिशील छन् र नित्य परिवर्तन भइरहन्छ। मार्क्स भन्दछन्, सम्पूर्ण प्रकृति अति साना वस्तुदेखि लिएर अति विशाल वस्तुसम्म पनि अस्तित्वमा आउन र अस्तित्वबाट लोप हुनका लागि अविरल गतिमा छन्। भौतिकवादी भएको नाताले उनी यो कुरा स्वीकार गर्दैनन् कि बाह्य पदार्थ मानिसको चेतनाबाट उत्पन्न हुन्छ। उनका लागि पदार्थ नै अन्तिम सत्य हो। उनको विचारमा मानिसको चेतनाले मानिसको अस्तित्व निश्चित गर्दैन, बरु त्यसको विपरीत मानिसको चेतना नै उसको सामाजिक अस्तित्वद्वारा निर्धारित हुन्छ। मार्क्स मानिसको मस्तिष्क, उसको आत्मा इत्यादि सबै पदार्थको अति विकसित रूप हुन् भन्ने मान्दछन्। उनका अनुसार विचार मस्तिष्कबाट उत्पन्न हुन्छ, तर स्वयं मस्तिष्क पनि पदार्थ तत्त्वबाट बन्दछ। मार्क्स भन्दछन्, पदार्थ मस्तिष्कको उपज होइन, बरु मस्तिष्क नै स्वयं पदार्थको उच्चतम उपज हो। Matter is not a product of mind, but mind itself is the merely the highest product of matter भनेर भनेको छ। शब्दको उत्पत्तिको दृष्टिबाट हेर्ने हो भने द्वन्द्वात्मक डायलेक्टिक्स भनेको ग्रिक भाषाको डाइलेकोबाट बनेको, जसको अर्थ हुन्छ वाद विवाद वा कथोकथन। प्राचीन ग्रिसमा विरोधी विचारहरू बीच प्रतिस्पर्धा वा सङ्घर्ष रचाइन्थ्यो र यसैबाट सत्य पत्ता लाग्छ भन्ने दार्शनिक विश्वास थियो। यसैलाई द्वन्द्ववाद भनिन्थ्यो। वस्तुतः मार्क्सद्वारा प्रतिपादित द्वन्द्ववाद भनेको अन्तर्विरोधको अध्ययन हो र विकास भनेको पनि विरोधी कुराहरूको आपसी सङ्घर्षको परिणाम हो। दार्शनिक पद्धतिको रूपमा द्वन्द्ववाद भनेको वाद थेसिस, प्रतिवाद भनेको एन्टिथेसिस र संश्लेषण भनेको सिन्थेसिसको अविरल क्रम हो। मार्क्सका अनुसार कुनै पनि समाजको विकासको बाटो द्वन्द्वात्मक हुन्छ। समाज एउटा खास वर्ग र त्यसको विचारधाराबाट चलेको हुन्छ। द्वन्द्ववादको भाषामा यो वाद हो, तर यही समाजको गर्भबाट यो वादको विरोधी शक्ति उत्पन्न हुन्छ र यी दुईको बिचमा द्वन्द्व हुन थाल्दछ। त्यो विरोधी शक्ति र प्रतिवादीको अन्तर्विरोध निर्णायक बिन्दुमा पुगेपछि दुवैका असल तत्त्वले युक्त संश्लेषण बन्दछ। पुनः यही संश्लेषण नयाँ वाद बन्दछ र यसको गर्भबाट प्रतिपादन उत्पन्न हुन्छ। फेरि संश्लेषण हुन्छ र वाद थेसिस, प्रतिवाद एन्टिथेसिस र संश्लेषण सिन्थेसिस, यो क्रम त्यतिखेरसम्म चलिरहन्छ तबसम्म समाज वर्गहीन हुँदैन भनेर भनेका छन्। मार्क्सद्वारा प्रतिपादित द्वन्द्ववादका मुख्य नियमहरू यस प्रकार छन्। परिमाणात्मक र गुणात्मक परिवर्तन। मार्क्सद्वारा प्रतिपादन द्वन्द्ववादले के मान्दछ भने कुनै पदार्थ समाजमा प्रकृतिका निरन्तर परिवर्तन आइरहन्छ। सुरुमा यो परिवर्तन मात्र वा सङ्ख्या क्वान्टिटीमा मात्र हुन्छ, तर यो बिस्तारै एउटा यस्तो बिन्दुमा पुग्छ कि यो एउटा झड्को वा क्रान्तिद्वारा यो परिवर्तन गुणात्मक क्वालिटेटिभ बन्न पुग्दछ। सुरुमा पदार्थ प्रकृति वा समाजका परिवर्तन मात्राको रूपमा हुन्छ भने पछि त्यो गुणकै दृष्टिबाट पनि परिवर्तित हुन्छ। उदाहरणका लागि पानीलाई लिउँ। पानीमा ताप दियो भने क्रमशः त्यसको तापक्रम बढ्दै जान्छ। सुरुमा पानीमा तापको मात्रा मात्र बढ्दै गएको हुन्छ, तर जब तापक्रम उम्लने बिन्दुमा पुग्छ एक्कासी एउटा उथल पुथल आउँछ र पानी अब बाफ बन्न थाल्दछ, अर्थात् पानीको गुणमा परिवर्तन आउँदछ। यसैलाई परिमाणात्मक र गुणात्मक गरी परिवर्तनको नियम भन्दछ। मार्क्स यसैको माध्यमबाट समाज व्यवस्था र प्रकृतिको परिवर्तनको द्वन्द्ववादी व्याख्या गर्दछ। पुँजीवादी समाजमा त्यसको विरोध शक्तिको उत्पत्ति र प्रारम्भिक विरोध परिमाणात्मक मात्र हुन्छ, तर जब पुँजीपति वर्ग र मजदुर वर्गका बीचमा जीवन मरणको अन्तिम लडाइँ हुन्छ र मजदुर वर्गको जित हुन्छ, त्यसबेला बनेको समाज गुणकै दृष्टिबाट पुँजीवादभन्दा बिल्कुल बेग्लै हुन पुग्छ। निषेधको निषेध, निगेसन अफ नेगेटेन। द्वन्द्ववादको यो मार्क्सवादी र विषयको अभिप्राय हो। एउटाको उत्पत्तिसँग अर्कोको नाश जोडिएको छ। पदार्थ प्रकृति वा समाजमा यो पुराना छन्, ती नासिन्छन् र तिनको स्थान नयाँले लिन्छन्। निषेधको निषेधलाई एङ्गेल्सले पनि उदाहरणसहित व्याख्या गरेका छन्। मकैको एउटा गेडा माटोमा पर्यो भने त्यहाँको उष्णता र तरलताले त्यो उम्रन्छ, बिउको निषेध हुन्छ र त्यसको स्थान बिरुवाले लिन्छ। बिरुवा बढ्छ, फुल्छ, मकै पाकेपछि बोट नष्ट हुन्छ, अर्थात् मकैमा नयाँ र थुप्रै गेडाहरू बोटको निषेध हुन्। सुरुमा हामीसँग एउटा मकै थियो, तर निषेधको प्रक्रियाबाट यो धेरै भयो। यो प्रक्रिया समाज व्यवस्थाको सन्दर्भमा पनि लागू हुन्छ। परिवर्तनको निर्णय कारक पदार्थ भित्र निहित हुन्छ। द्वन्द्ववादले के मान्दछ भने कुनै पदार्थ प्रकृति वा समाजमा आउने परिवर्तन त्यसैमा निहित आन्तरिक गुणहरूले निर्धारण गर्दछ, बाहिरी तत्त्वले सहायकको भूमिका मात्र खेल्दछ। उपयुक्त तापक्रम पाएमा अन्डाबाट चल्ला बन्दछ, तर त्यति नै तापक्रम दिएर ढुङ्गाबाट चल्ला काट्न सकिँदैन। यो उदाहरणले के पुष्टि गर्दछ भने तापक्रम जो बाहिरी तत्त्व हो त्यसले चल्ला बन्न मात्र मद्दत गर्दछ। चल्ला बनाउने गुण अन्डामै निहित छ। यदि तापक्रममै निर्णायक कारक भए ढुङ्गाबाट पनि चल्ला बन्नुपर्ने। त्यो नियम कुनै समाजको विकासमा पनि लागू हुन्छ। वास्तवमा कुनै पनि समाजको परिवर्तनका निर्णायक कारणहरू त्यसै समाजका हुन्छ। बाहिरी तत्त्वले त्यसमा सघाउ मात्र पुर्याउन सक्छ, निर्णायक भूमिका खेल्न सक्दैन भनेर चाहिँ भनेका छन्। त्यसैले हामीले यहाँनिर सरसर्ती हेर्दाखेरि अघि नै हामीले कुरा गऱ्यौँ, मे 5, 1818मा चाहिँ वा ट्रायर भन्नेमा चाहिँ जुन चाहिँ कार्ल मार्क्स जन्मेका थिए, जुन ट्रियर भन्ने ठाउँमा चाहिँ जन्मेको हो, जुन चाहिँ जर्मनीको एउटा प्लेस हो। र ऊ चाहिँ एउटा Catholicism from the Judaism in the 1820 भनेको छ। वेन्ट टु बर्नमा गएको छ, Berlin in Jena University to study the law पढ्नलाई, history and the philosophy at the different times. World famous or the popular enmity Marx and the Engels who first met in the 1842मा उनीहरू चाहिँ एङ्गेल्ससँग भेट भएको छ र एङ्गेल्स उसको जीवन पर्यन्तसम्म एकदमै चाहिँ साथी बनेको छ। ऊ चाहिँ अलिकति धनी पनि देखिन्छ। त्यसले गर्दाखेरि कार्ल मार्क्सलाई जति बेला समस्या पर्छ त्यति बेला चाहिँ उसले फाइनेन्सियल रूपले पनि धेरै सहयोग गरेको पाइन्छ र साथीको रूपमा पनि चाहिँ एङ्गेल्सले चाहिँ उसले धेरै सहयोग गरेको पाइन्छ। Frequently collaborate most the notably on the Communist मेनिफेस्टोको बारेमा र Engels served as the Marx economic support during his exile and after Marx death edited and published the Das Kapital, जुन कुराहरू चाहिँ यहाँ राखेको छ। एक्साइल अफ मार्क्समा हेर्दाखेरि exile to the Paris in the 1843 by the Prussian गभर्मेन्टमा देखिएको छ। Exile to the Brussels in the 1845 by the French government and returned to Prussia after the 1848 revolution, but exiled to London in 1850 after the Prussian government was the restored. यी कुराहरू चाहिँ यहाँनिर राखिएका छन्। त्यही गरेर हामीले हेर्दाखेरि major work of the Karl मार्क्सलाई हेर्ने हो भने उसको चाहिँ क्यापिटल, अघि नै हामीले कुरा गऱ्यौँ, जुन क्यापिटलको कुरा छ, Critique of the Political Economic, जुन चाहिँ दास क्यापिटल, क्यापिटलकोमा चाहिँ दास क्यापिटल 1867मा यो चाहिँ पब्लिस भएको छ। The communist मेनिफेस्टोको कुरा गऱ्यौँ अघि हामीले 1848मा र Poverty of Philosophy, Civil War in France। त्यो साथसाथै अघि हामीले चारवटालाई हेरेको थियौँ भने त्योभन्दा बाहेक Economic and Philosophic Manuscript of the 1844, Grundrisse on the Foundation of the Critique of the Political Economy 1857 to 1858 छ। यस्तो थुप्रै चाहिँ कार्ल मार्क्सका कृतिहरू रहेका छन्। र कार्ल मार्क्सलाई अलिकति हामीले अघि नै कुरा गरिसक्यौँ। कार्ल मार्क्सलाई चाहिँ अलिकति क्लियर रूपले बुझ्नको लागि चाहिँ कार्ल मार्क्सभन्दा अगाडिका जुन फ्रेडरिक हेगेल्सको बारेमा अलिकति बुझ्न जरुर छ। र फ्रेडरिक हेगेल्सको द्वन्द्ववादलाई नै उसले चाहिँ के गरेको छ, द्वन्द्वात्मक भौतिकवादको रूपमा चाहिँ डायलेक्टिकल मेटेरियलिजमको रूपमा चाहिँ उसले प्रतिपादन गरेर द्वन्द्वात्मक भौतिकवाद ल्याएछ, जुन द्वन्द्ववादको विषय चाहिँ हेगेलले गरेका थिए। र यसलाई के देखिन्छ भने हेगेल्सको अध्ययन अलिकति नगरिकन हामी कार्ल मार्क्सलाई बुझ्न सक्दैनौँ। हेगेल्सलाई हामीले हेर्ने हो भने associate with the philosophy of the George Williams, Friedrich Hegels चाहिँ 1770मा जन्मेका थिए र 1831मा चाहिँ उहाँको देहावसान भयो भने 1818मा चाहिँ कार्ल मार्क्स जन्मेका थिए। त्यसैले हेगेलको चाहिँ जुन विचारहरूलाई चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि उसले एकदमै मान्छ र उसलाई चाहिँ सम्मान गरेको पनि पाइन्छ। र उसकै त्यो फिलोसफीबाट, त्यसको चिन्तनबाट चाहिँ के छ भन्दाखेरि कार्ल मार्क्सले चाहिँ एउटा समाजसँग सम्बद्ध भएर एउटा मार्क्स पनि वामपन्थी हेगेलवादी समाजसँग सम्बद्ध भएको पाइन्छ, जुन कुरा चाहिँ the word त्यो dialect diverse from the Greek word the डायलगकोबाट आएको थियो, which means the dialogue or the conversation between two person। दुईवटा बिचको पर्सन बिचमा कन्भर्सेसन गरिन्छ, त्यसलाई डायलग भनिन्छ। त्यो डायलग भन्ने सक्छ डायलगको भने जुन चाहिँ डायलगको भयो, त्यो वर्ड चाहिँ कहाँबाट आएको थियो भने ग्रिकबाट, डाइलेक्टबाट चाहिँ त्यो चाहिँ डाइभर्स भएर चाहिँ डायलग र कन्भर्सेसन हुँदै गएको छ। कन्भर्सेसन भन्छ दुईवटा पर्सन बिचमा चाहिँ वाद विवाद हुनु, दुईवटा पर्सन बिचमा कुराकानी हुनु, त्यसलाई मानिन्छ। त्यसैले डायलेक्टिकल भन्नुसाथ चाहिँ हामीले बुझ्छौँ द्वन्द्वात्मक। Dialectical comes from the word dialectic, डायलेक्टिकबाट dialectical भन्ने शब्द आएको छ। The refers to the in this philosophy, dialectics is the method of the examining ideas and the concept by the considering their contradiction and the opposition. Contradiction and opposition को बारेमा यसलाई बुझ्नको लागि यहाँ आएको छ। It involves a person of त्यही दुईटा कुरा आएको छ, दुईटा बिचमा चाहिँ कन्भर्सेसन हुन्छ, जसले हेगेलले भनेको छ थेसिसलाई वाद भनेको छ। The dominant idea or word चाहिँ एउटा भ्यूलाई वाद, कुनै पनि कुरालाई एउटा आउँछ। त्यो वाद, त्यो कुरा थेसिस हो, त्यो वाद हो। त्यो वाद त्यो थेसिसको चाहिँ विपक्षमा कुराहरू निस्किन्छ वा opposition idea or the critic towards thesis चाहिँ त्यो प्रतिवाद हो। त्यो चाहिँ प्रतिवाद चाहिँ एन्टिथेसिसको रूपमा आउँछ। त्यो वादलाई प्रतिवाद हुन्छ, थेसिसलाई एन्टिथेसिस हुन्छ र वाद र प्रतिवादको निचोडमा सिन्थेसिस आउँछ, जुन चाहिँ संश्लेषण हुन्छ, संवाद हुन्छ। त्यो चाहिँ resolution of the conflict between these two, त्यो दुईटाको बिचमा चाहिँ आएको एउटा छुट्टै वेलाई चाहिँ सिन्थेसिस भनिन्छ। त्यो सिन्थेसिस फेरि वादको रूपमा, थेसिसको रूपमा जान्छ। त्यो थेसिस फेरि एन्टिथेसिस हुन्छ, प्रतिवाद हुन्छ। त्यो प्रतिवादबाट फेरि के हुन्छ? सिन्थेसिस हुन्छ, विश्लेषण हुन्छ वा संवाद हुन्छ र फेरि त्यो सिन्थेसिस अगेन थेसिसमा पुग्छ, वादमा पुग्छ र एन्टिथेसिस हुन्छ अनि सिन्थेसिस हुन्छ। यसरी थेसिस, एन्टिथेसिस र सिन्थेसिस चाहिँ क्रमिक रूपले, निरन्तर रूपले जहिले पनि अगाडि गइरहेको हुन्छ भनेर चाहिँ हेगेलले चाहिँ भनेका छन्। र this thesis and antithesis are the conflicting आइडियाहरू हुन्, एक अर्कामा एकदम कन्फ्लिक्टिङ हुने आइडियाहरू हुन्। Thesis and antithesis are the combined or the reconciled, that is the synthesize into a higher or the more developed आइडियाहरू हुन्। स्पिरिचुअलिटी हुन्छ। It refers to the idea that is the higher, transcendent and related for the consciousness that underline and connect everything, जसलाई चाहिँ हामी एब्सोल्युट स्पिरिट भनेर भन्ने गर्छौँ। It is a philosophy about the evaluation of the human thoughts and history through the resolution of the contradiction भनेर भनेको छन्। It is the pursuit of the deeper understanding of the reality and the self consciousness भनेको छ। It is a way of the thinking that seeks to the unite the material and the spiritual aspect of the existence into a harmonious whole र भनेको छन्। जस्तै इक्जाम्पलको रूपमा हामीले हेर्दाखेरि हेगेलले भनेका छन् थेसिसमा चाहिँ people need to go to bank draw cash। एउटा वादको रूपमा आउँछ कि people need to go to bank draw cash, पैसा निकाल्नको लागि मान्छेले के भन्छ भन्दाखेरि ब्याङ्कमा जानुपर्छ पैसा झिक्नको लागि भनेर एउटा वाद आउँछ। त्यसको एन्टिथेसिसको रूपमा प्रतिवादमा के हुन्छ भने it is not necessary to go to bank to draw cash, त्यसको लागि ब्याङ्कमा जानै पर्दैन नि क्यास निकाल्नको लागि। र त्यो वाद र विवादको बिचमा चाहिँ अर्को एउटा आइडिया आउँछ, that is the synthesis. त्यो सिन्थेसिसमा के भनिन्छ भन्दाखेरि जुन चाहिँ हामीले संश्लेषण बन्यो वा त्यो सिन्थेसिसमा चाहिँ के आउँछ भन्दाखेरि डेभलप्ड एटिएम चाहिँ डेभलप हुन्छ, which can the dispense cash at the convenient location. यसरी वाद र विवाद पछाडि चाहिँ के आउँछ भन्दाखेरि संवाद अरू सिन्थेसिस आउँछ भने संश्लेषण अरू संवाद हुन्छ। एवं प्रकारले अब फेरि त्यो एटिएम डेभलप हुन्छ होला। एटिएम डेभलप भएपछि एटिएमबाट पैसा निकाल्नु जरुर छ भनेर एउटाले बात गर्ला, अर्कोले जरुर छैन भन्ला। त्यहाँबाट के हुन्छ भन्दाखेरि मोबाइल ब्याङ्किङको कुराहरू आउला। मोबाइल ब्याङ्क फेरि बादको विषयमा जाला, मोबाइल ब्याङ्किङबाटै गर्दा काम भइहाल्यो नि भन्ने हुन सक्ला। अर्कोले मोबाइल ब्याङ्किङ हुन सक्दैन भन्ने कुरा एन्टिथेसिसमा जान सक्ला, त्यहाँबाट इन्टरनेट ब्याङ्किङको चाहिँ सिन्थेसिस आउन सक्छ। यसरी नै यो एवं प्रकारले वाद, प्रतिवाद र संवाद वा संश्लेषणको रूपमा चाहिँ अगाडि बढिरहन्छ भनेर चाहिँ हेगेलले द्वन्द्ववादलाई चाहिँ यसरी भनेका छन्। अर्को इक्जाम्पल भन्दाखेरि एक्सप्लोटेसन अफ the animals है। एउटाले भन्छ थेसिसमा एउटा वादमा के आउँछ भने people should stop the eating meat, eating meat खानालाई स्टप गर्नुपर्छ भनेर थेसिसले आउँछ। एन्टिथेसिसमा चाहिँ people should continue eating meat, अर्कोले चाहिँ स्टप भन्छ, एउटा कन्टिन्यू खानुपर्छ। त्यसको सिन्थेसिसमा के आउन सक्छ भन्दाखेरि त्यसको संश्लेषण गर्दाखेरि त्यसको संवादमा के आउन सक्छ भन्दाखेरि त्यो थेसिस र एन्टिथेसिसको बिचबाट निस्किन्छ र एउटा निर्कलमा पुगिन्छ, त्यो हो people should eat meat if they choose, but it should be a small part of their diet and they should purchase meat from the source that use the ethical and the environmentally sustainable farming practice भनेर चाहिँ सिन्थेसिस आउँछ। र फेरि त्यो सिन्थेसिस फेरि बादमा जान सक्छ, त्यो वादलाई फेरि प्रतिवाद हुन्छ, प्रतिवादबाट फेरि सिन्थेसिस आउँछ। यसरी हामी एक्जामको रूपमा लिन सक्छौँ।
जुन हामीले अगाडि नै कुरा गरिसक्यौँ, द्वन्द्वात्मक भौतिकवाद, डायलेक्टिकल मेटेरियलिजमको बारेमा मार्क्सले भनेका कुराहरू यहाँनिर पुनः म देखाइरहेको छु। Associate with the Karl Marx and the Friedrich Engels मिलेर चाहिँ डायलेक्टिकल मेटेरियलिजम वा द्वन्द्वात्मक भौतिकवाद चाहिँ उनीहरूले प्रतिपादन गरेका उनीहरूका यो फिलोसफीहरू हुन्। Fundamental reality is the purely physical and all behavior is the law govern भनेर भनेको छ। It is a philosophical framework oriented towards the understanding of the world and the human society by the material physical world भनेर छ। हरेक कुराहरू it start with the ideas that the physical world including nature and society, it is the foundation of everything. त्यसैले materialism focus on the importance of the real world and its physical phenomena भनेर चाहिँ यहाँनिर भनेका छन्। त्यसैले social structure are the determined by the made of the economic production. The story is the story of the class conflict, change in the inevitable phenomenon is existence which happens through a back in the fourth process of the contradiction and conflict भनेर भनेको छन्। त्यसैले हरेक कुराहरू चाहिँ म्याटरबाट बनेका छन्, पदार्थबाट बनेको छ भन्ने कुराहरूलाई चाहिँ उनीहरूले भनेका छन्। Matter is that which has mass and occupy the space. Characteristics of म्याटर्समा चाहिँ matter is in the motion. म्याटरहरू जहिले पनि के हुन्छन् भन्दाखेरि मोसनमा हुन्छ भनेको छ। त्यसले अघि नै हामीले कुरा गऱ्यौँ, द्वन्द्वात्मक भौतिकवादका लागि पदार्थ चाहिँ निष्क्रिय होइन, सक्रिय वस्तु हो भनेको छ। म्याटर is in motion, सक्रिय वस्तु हो जसमा आफ्नो आन्तरिक आवश्यकताको कारणले गति लिन्छ अरे। वस्तुत यसका लागि पदार्थ जुन म्याटर भन्दा पनि बढी महत्त्वपूर्ण कुरा हो गतिमा रहेको पदार्थ, म्याटर इन मोसन, जुन कुरा चाहिँ यहाँ देखाएको छ। हरेक कुराहरू यहाँनिर मोसनमा छन्, चाहे ठुलो ब्रह्माण्ड हुन् वा सानो सानो भन्दा सानो एउटा कुनै तन्तुहरू केसहरू नै हुन्, यिनीहरू सबै के हुन्? म्याटरहरू हुन्। अझ त्योभन्दा ठुलो कुरो चाहिँ रोल गर्ने कुराहरू भनेको चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ motion of matter in motion, होइन? त्यो कुरा चाहिँ यहाँनिर म्याटर इन मोसन चाहिँ यहाँ देखाएको छ। र त्यो म्याटर इन मोसनले जहिले पनि चेन्जेसहरू ल्याइरहेको हुन्छ। यदि संसारमा एउटा चिज जुन छ त्यो हो, एउटा कन्सटेन्ट रूपमा रहने चिज भनेको चाहिँ कार्ल मार्क्सले भन्छ चेन्ज मात्रै हो, कन्सटेन्ट, अरू सबै चेन्जेबल छन्। एउटा चेन्ज चाहिँ के छ भन्दाखेरि त्यो कन्सटेन्ट छ, हरेकमा चेन्ज हुन्छ भनेर भन्छ। चेन्जिङ the nature of म्याटरमा भनेको छ सोलिड जुन रहेको छ आफ्नै उमा सेपमा, होल्ड the shape the fix भोल्युममा बसेको छ। तर लिक्विडलाई हेऱ्यो भने त्यो पनि म्याटर हो। लिक्विडलाई हेऱ्यो भने shape in the container free surface fix volume, सर्फेसमा जस्तो भाँडा छ त्यही आधारमा उसले आफ्नो किसिमको भोल्युमहरू तयार गरेको छ, फ्री सर्फेसमा रहेको छ भने ग्यासलाई हामीले हेऱ्यो भने त्यो पनि एउटा म्याटर हो, shape of the container, volume of the container, कन्टेनरका भोल्युममा चाहिँ रहेको हुन्छ भनेर दिएको छ। त्यस्तै इन्टर कन्ट्राडिक्सनलाई हेर्ने हो भने इन्टर कन्ट्राडिक्सनलाई हेर्दाखेरि यहाँनिर दुईवटा रेड र ब्लू कलरमा देखाएको छ। यसले के भन्छ भन्दाखेरि the blue button is true भनेर यसले दिएको छ रेडले भने, ब्लूले भन्छ the red button is false, होइन? यसरी चाहिँ इन्टर कन्ट्राडिक्सन हुन्छ भनेर चाहिँ भनेको छ। Unity of opposite, unity of अपोजिटमा हेर्दाखेरि एक अर्कामा यिनीहरू के छन्? अपोजिसनमा छन्, यिनीहरू अपोजिटहरू हुन् एन र एस, तथापि यिनीहरूमा के छ? युनिटी छ, अपोजिसनमा युनिटी छ भनेर भनेको छ। एक्जाम्पलको रूपमा हेर्दाखेरि यो एस यो एन छ, तर यो एउटा म्याग्नेट हो। यदि जति नै यसलाई हामीले पिस बनाइयो भने पनि त्यसको चाहिँ के हुन्छ भन्दाखेरि अपोजिसनमा हुन्छन् उनीहरू एकअर्कामा, तथापि उनीहरूको युनिटी हुन्छ, युनिटी अफ the opposite भनेर यहाँनिर एक्जाम्पलमा देखाएको छ। त्यसैले गर्दाखेरि हामीले यसैलाई हेर्ने हो भने, अगाडिको कुरालाई हामीले हेर्ने हो भने वाद विवाद र त्यहाँबाट आउने संश्लेषण अविरल क्रममा चाहिँ, अविरल रूपमा चाहिँ यो क्रमैसँगले अविरल रहिरहने क्रम हो भनेर चाहिँ यहाँनिर भनिएको छ। त्यस्तै हामी इन्टररिलेटेडलाई हेऱ्यौँ भने एक अर्कामा यो सबै के छन्? इन्टररिलेटेड छन्। त्यसले गर्दाखेरि यो इन्टररिलेटेडको यहाँनिर हामीले इक्जाम्पलको रूपमा चाहिँ फिगरलाई देख्न सक्छौँ।
यी प्रिन्सिपल इन्टर कन्ट्राडिक्सनलाई हामीले हेर्ने हो भने consider the contradiction as a driving force for the change, चेन्जको लागि हो। For exist instant in capitalistic perception and the conflict between the workers and the owners in society can be the seen as the contradiction which the lead to society change भनेर भन्छ। Historical development हेर्ने हो भने this ideas argue that the societies involves through the stage and the story is the driven by the struggle between the different social classes. The story is the story of the class conflict भनेर चाहिँ हिस्टोरिकल डेभलपमेन्टमा राखिएको छ। अर्को हामीले हेर्ने भने के प्रिन्सिपललाई हेर्ने भने quantitative change to qualitative change, जुन चाहिँ हामीले अघि नै कुरा गरिसक्यौँ। द्वन्द्ववादले के भन्दछ भने कुनै पदार्थ समाजमा चाहिँ वा प्रकृतिमा निरन्तर परिवर्तन आइरहन्छ। सुरुमा यो परिवर्तन मात्रामा वा सङ्ख्यामा क्वान्टिटेटिभमा मात्र हुन्छ, तर यो बिस्तारै त्यो मात्राबाट चाहिँ के हुन्छ, बिस्तारै एउटा यस्तो बिन्दुमा पुग्छ कि एउटा यस्तो झड्कामा पुग्छ वा क्रान्तिद्वारा यो परिवर्तन चाहिँ के भएर पुग्छ भन्दा गुणात्मक भएर चाहिँ पुगिरहेको हुन्छ, क्वालिटेटिभ चाहिँ बन्न गएको हुन्छ। सुरुमा पदार्थ प्रकृति वा समाजमा परिवर्तनको मात्राको रूपमा हुन्छ भने त्यो चाहिँ मात्राको रूपबाट चाहिँ पछि के हुन्छ भन्दाखेरि त्यो गुणकै दृष्टिबाट चाहिँ परिवर्तित हुन्छ। जस्तै हामीले यहाँनिर हेर्दाखेरि क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ हेर्दाखेरि यहाँबाट चाहिँ के हुन्छ, जब हामीले हिट दिन्छौँ, हिट दिइसके पछाडि चाहिँ त्यसबाट चाहिँ के बनिरहेको हुन्छ, पछाडि अर्को पकाउँदाखेरि चिया बनिसकेको हुन्छ, क्वालिटीमा गइरहेको हुन्छ। र एक्जाम्पलको लागि हामीले हेर्दाखेरि बोइलिङ वाटर है, यहाँनिर बोइलिङ वाटरमा राखिएको छ। बोइलिङ वाटरलाई हेर्दाखेरि it does not go from the cold to boiling instantly. It goes through different temperature stage to the reach the level of boiling from 0 degree centigrade or room temperature to 100 degree centigrade or above बारेमा हामी यसरी बुझ्न सक्छौँ। जस्तै पानीलाई तापक्रम दियो भने, तातियो भने हामीलाई थाहा छ 0 डिग्रीमा चाहिँ आइस जम्छ, 100 डिग्रीमा पानी उम्लिन्छ। तर यसरी 100 डिग्री एकैचोटि हामी चाहिँ पानी उम्लेको देख्छौँ, उम्लिरहेको देख्छौँ, तर त्यो त्यत्तिकै उम्लेको होइन कि त्यहाँ चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि बिस्तारै 0 डिग्रीबाट 1 degree, 2 degree, 3 degree, 4 degree, 5 degree continue हुँदै हुँदै गएर जब 100 डिग्रीमा पुग्छ, 100 डिग्रीमा पुगिसके पछाडि मात्रै के भइरहेको हुन्छ, त्यो चाहिँ उम्लेको मात्रै हामीले देखिरहेको हुन्छौँ, त्यो चाहिँ क्वालिटीमा आइरहेको हुन्छ भनेर देख्छौँ। त्यो हरेक स्टेपमा चाहिँ के हुन्छ, चेन्ज हुन्छ। त्यसैले गर्दाखेरि कार्ल मार्क्सले भन्नुहुन्छ त्यो मात्रै एउटा चिज हो, कन्सटेन्ट छ, त्यो कन्सटेन्ट भनेको चेन्ज हो। त्यो चेन्ज एनी टाइम चाहिँ के हुन्छ, फेरि चेन्जेबल भएर गइरहेको हुन्छ, कन्सटेन्ट चेन्ज भइरहेको हुन्छ। जुन पानी 0 डिग्रीबाट 1 डिग्रीमा पुग्दाखेरि चेन्ज भएको हुन्छ, 1बाट 2मा चेन्ज भइरहेको हुन्छ। यसरी मात्रात्मक रूपले चाहिँ क्वान्टिटेटिभ रूपमा त्यो चाहिँ ग्रेजुअली अगाडि बढिरहेको हुन्छ र लास्टमा 100 डिग्री सेन्टिग्रेड पुग्दा पानी उम्लिन्छ, क्वालिटेटिभ हुन्छ, त्यति बेला चाहिँ त्यो देखिन्छ भन्छ। त्यसैले change does not happen the gradually but through a series of small changes that the eventually lead to a big qualitative shift को लागि। जस्तै हामीले हेर्न सक्छौँ 19 दिनको आन्दोलनमा चाहिँ 19 दिनसम्मको हरेक क्वान्टिटेटिभ भएर गएको थियो र 19 दिन पछाडि राजालाई हट्यो र गणतन्त्र आयो, जुन चाहिँ एउटा क्वालिटीको रूपमा चाहिँ आयो। That is the change. त्यसलाई हामी भन्छौँ क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ चेन्ज भनेर चाहिँ यहाँनिर की प्रिन्सिपलको रूपमा चाहिँ राखिएको छ। जसलाई इक्जाम्पलमा देखिएको छ बोइलिङ वाटर, होइन। त्यस्तै rules of the negation of negation, जुन यहाँ हामीले अघि नै चर्चा गऱ्यौँ, जुन चाहिँ निषेधको लागि निषेध भनेको छ। Rules of negation of the negation, निषेधको लागि निषेध नै भन्नुको मतलब के हो त भन्दाखेरि द्वन्द्वात्मक यो चाहिँ मार्क्सवादी नियमको चाहिँ अभिप्राय हो, जसले के भन्छ भने उत्पत्तिसँगै अर्कोको नाश जोडिएको हुन्छ, उत्पत्तिसँगै अर्कोको नाश चाहिँ जोडिएको हुन्छ। जस्तै पदार्थ, प्रकृति वा समाजमा जो पुराना छन् ती नासिन्छन् र तिनको स्थानमा नयाँ आउँछन्, लिन्छन् भनेर भनिएको छ। निषेधको निषेधलाई चाहिँ एङ्गेल्सले पनि उदाहरणसहित चाहिँ व्याख्या गरेको छ, जुन चाहिँ यो मकैको एङ्गेल्स र उसले गरेर यहाँनिर मकैको एउटा एक्जाम्पल दिएको छ, त्यहाँनिर हामी हेर्न सक्छौँ। मकैको एउटा गेडोमा मर्यो भने त्यहाँको उष्णता र तरलताले त्यो उम्रन्छ। जस्तै मकैको एउटा सिड्स छ, सिड्सलाई चाहिँ यहाँ दाना गेडालाई जब हामी यहाँ के गर्छौँ, दाना गेडोलाई चाहिँ रोप्छौँ, रोपिसके पछाडि यो मकैको गेडो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ मर्छ, निषेध हुन्छ, अनि मात्रै यो बिरुवा आउँछ, मकैको बिरुवा आउँछ। एवं प्रकारले जब त्यो बिरुवाहरू चाहिँ यसरी बढ्दै जान्छ बढ्दै जान्छ होइन, घोगा लाग्छ, घोगा लागिसकेपछि जब यो फल्छ, घोगा निस्किसके पछाडि फेरि यो मकैको बोट के हुन्छ, मर्छ। एवं प्रकारले त्यो क्रम चलिरहन्छ, निषेधको निषेध भनेको त्यो एवं प्रकारले यो चलिरहन्छ। पदार्थ, प्रकृति वा समाजमा चाहिँ जो पुराना छन् तिनीहरू चाहिँ नासिन्छन् र नयाँ स्थानमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ आइरहन्छ, नयाँ स्थान हुन्छ। तर के हुन्छ भने मकैको जुन भित्रको गुणहरू छ त्यो गुणहरू चाहिँ नासिँदैन। मकैभित्रको जे छ उसको गुणहरू, उसकोमा हुने जिनहरू, त्यो कुराहरू चाहिँ एवं प्रकारले एउटै रूपमा चाहिँ रहिरहेको हुन्छ। यो कुरा चाहिँ यहाँनिर निषेध अपनिषेधको रूपमा चाहिँ राखिएको छ, जुन अगाडि नै हामीले व्याख्या गऱ्यौँ। र डायलेक्टिक मेटेरियलिजम जुन द्वन्द्वात्मक भौतिकवादको कुरा गर्दा applies this idea to analyze and understand the social इस्युजहरू, social इस्युको लागि यसले चाहिँ के गर्छ भने एनालाइज गर्छ, identify and address the contradiction and the conflict within the society, bring about the social change and ultimately a more equitable and just society. The conclude मा हामी राख्न सक्छौँ, it is a way of the knowing at the world that focus on the physical reality, which explain contradiction and the conflicts is the key element that is the ultimate means of the changes and development in the society. जहिले पनि सोसाइटीमा यो आधारमा चेन्जेसहरू आइरहेको हुन्छ, जसलाई हामी हेर्न सक्छौँ। यो चाहिँ हाम्रो के हो, चेन्जेसहरू चेन्ज हुँदै जान्छ, चेन्ज हुँदै जान्छ, नयाँ चिज आउँछ, फेरि त्यो चेन्ज हुँदै जान्छ, एवं प्रकारले चाहिँ अगाडि बढिरहेको छ, जसलाई द्वन्द्वात्मक भौतिकवाद भन्छौँ, जुन चाहिँ कार्ल मार्क्सले भौतिक रूपमा चाहिँ आफ्नो म्याटर पदार्थलाई लिइरहेको छ। उसले चाहिँ एउटा कन्स्टेन्ट हो, त्यो कन्स्टेन्ट भनेको चाहिँ चेन्ज हो, चेन्ज एवं प्रकारले अगाडि बढिरहेको छ भन्छ, जुन कुरा चाहिँ वाद, प्रतिवाद र संश्लेषण वा संवाद हुन्छ भनेर चाहिँ द्वन्द्ववादमा हेगेलले भनेका थिए। हेगेलको ठाउँमा उभिएर अझ द्वन्द्वात्मक भौतिकवादको रूपमा चाहिँ कार्ल मार्क्सले आफ्नो चिन्तन राखेका छन्। र यसलाई नै हामीले अब अगाडि हेर्ने क्रममा कार्ल मार्क्सको अर्को रहेको छ क्लास स्ट्रगल, वर्ग सङ्घर्ष। वर्ग सङ्घर्षको बारेमा हामीले हेर्ने हो भने यहाँनिर कुरा गरौँ जुन कार्ल मार्क्सको वर्ग सङ्घर्षको बारेमा। मार्क्सको राजनीतिक चिन्तनको अर्को महत्त्वपूर्ण कडी हो उनको वर्ग सङ्घर्ष, वर्ग सम्बन्धी उसको सिद्धान्त उनले गरेका छन्। वर्ग सङ्घर्षको आफ्नो चिन्तन, राजनैतिक चिन्तन राखेका छन्, जुनमा समाजमा वर्गहरू हुन्छन् र वर्ग वर्गहरू बिचमा चाहिँ के हुन्छ, सङ्घर्ष हुन्छ भनेर भनेका छन्। एउटा वर्ग र अर्को बिचमा चाहिँ जहिले पनि सङ्घर्ष हुन्छ, जसलाई भनेको छ वर्ग सङ्घर्ष, द्वन्द्व हुन्छ भनेका छन्। उनको विचारमा समाजमा प्रमुख रूपले दुई वर्गहरू हुन्छन् भनेका छन्। एउटा त्यो वर्ग जोसँग उत्पादनका साधनहरू हुन्छ र अर्को त्यो हो जोसँग शारीरिक श्रम मात्र हुन्छ। एउटा चाहिँ धनी वर्ग हुन्छ, एउटा गरिब वर्ग हुन्छ, वा एउटा चाहिँ उत्पादन गर्ने वर्ग हुन्छ, एउटा चाहिँ के हुन्छ भन्दा श्रम गर्ने वर्ग हुन्छ भनेर यहाँनिर जोडेको छ, जुन चाहिँ उत्पादन गर्ने वर्ग र अर्को श्रम गर्ने वर्ग, शारीरिक श्रम गर्ने वर्ग भनेको छन्। प्रथम वर्ग चाहिँ शोषक वर्ग हो, जुन चाहिँ उत्पादनका साधनहरू हुन्छ उसँग, उत्पादनका साधन हुने हो चाहिँ ऊ चाहिँ शोषक वर्ग हो, र दोस्रो जुन शारीरिक श्रम गर्नेहरू चाहिँ शोषित वर्ग हो भनेर छुट्याएको छन्। शासक र शोषित वर्ग भनेर, शोषक र शोषित भनेर छुट्याएको छ। मानव जातिको विकासको आजसम्मको इतिहासलाई मार्क्स यिनै दुई परस्पर विरोधी वर्ग बीचको सङ्घर्षको इतिहास मान्दछन् र उनको प्रबल धारणा के छ भने यिनको बीचमा आपसमा सम्झौता सम्भव छैन, यो बीचमा सम्झौता सम्भव हुनै सक्दैन भनेर भनेको छ। कम्युनिस्ट मेनिफेस्टोमा उनी भन्दछन्, आजसम्म विद्यमान समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। स्वतन्त्र मानिस र दास, अभिजात वर्ग र साधारण जनता र सामन्त र किसान, जुन स्वतन्त्र मानिस र दास, अभिजित वर्ग र साधारण जनता, सामन्त र किसान, सङ्घस्वामी र कामदार, एक शब्दमा भन्ने हो भने शोषक र शोषितले सदैव एक अर्काको विरुद्धमा कहिले खुलेर कहिले लुकेर निरन्तर युद्ध गरिरहेका छन् भनेर चाहिँ कार्ल मार्क्स वर्ग सङ्घर्षको बारेमा कुरा राख्दछन्। The story of Hitler to the existing society is the story of the class struggle, free man and the slave, patrician and plebeian, lord and serf, guild master and journeyman is a word oppressor and the professor stood in the constant opposition to one another, carried in the uninterrupted, now hidden, now open flight भनेर मार्क्सले भनेको छ। यिनीहरूमा चाहिँ स्वतन्त्र मानिस र दास, अभिजात वर्ग र साधारण जनता, सामन्त र किसान, सङ्घस्वामी र कामदार, एक शब्दमा भन्दाखेरि यिनीहरू शोषक र शासित दुवै हुन्। शोषक र शासित बिचमा एक अर्कामा कहिले खुलेर हुन्छ, कहिले लुकेर, तर युद्ध भने चाहिँ निरन्तर गरिरहेका हुन्छन् भनेर मार्क्सले भन्दछन्। मार्क्सको विचारमा आदिम समाजलाई छाडेर मानव जातिको यताको इतिहासमा सदैव समाज दुई परस्पर विरोधी वर्गमा बाँडिएको छ र हरेक पुरानो युगको समाप्ति र नयाँ युगको थालनी विरोधी वर्गको बिचमा सङ्घर्ष भएर नै भएको छ। उनले आफ्नो वर्ग सङ्घर्षको सिद्धान्त आफ्नो समयमा पुँजीपति वर्गले श्रमिक वर्गमाथि चलाएको र शोषण र दमन चक्रको व्याख्या गर्नका लागि अघि सारेका हुन्। ऐतिहासिक रूपमा पुँजीवादभन्दा अधिकार समाजमा भएका वर्ग सङ्घर्षलाई औल्याए पनि मार्क्स मूल रूपले पुँजीवादी समाजमा विद्यमान वर्ग सङ्घर्ष र त्यसको चरम परिणतिमा अभिरुचि राख्दछन्। मार्क्सको विचारमा जीविका कमाउने साधनको आधारमा हामी समाजलाई दुई भागमा बाँड्न सक्छौँ, एउटा बुर्जुवा र अर्को सर्वहारा, प्रोलेटरेट, जुन चाहिँ सर्वहारा भनेर भन्ने गर्छौँ। बुर्जुवा र सर्वहारा भनेर छुट्याउन सकिन्छ। बुर्जुवा भनेको आधुनिक पुँजीपतिहरूको वर्ग हो जो सामाजिक उत्पादनका साधनहरूको मालिक तथा ज्यालादारी मजदुर वर्गका मालिक हुन्छन् र जसले मजदुरलाई आफ्नो सम्पत्तिमा काम गर्नका लागि नियुक्ति गर्दछन्। अर्कोतिर सर्वहारा भनेको चाहिँ समाजको त्यो वर्ग हो जो आफ्नो जीविका उपार्जनका लागि आफूसँग उत्पादनको कुनै साधन नभएकोले आफ्नो श्रम बेच्न बाध्य हुन्छ। तिनको सुख दुःख, जीवन मरण सबै तिनीहरूको श्रमको मागमा भर पर्दछ। मार्क्स सामन्तवादी समाजलाई धराशायी पार्न पुँजीपति वर्गले लेखेको क्रान्तिकारी भूमिकालाई स्वीकार गर्दछ। तर निम्नलिखित कारणले गर्दा पुँजीवादी युगमा पुँजीपति वर्ग र सर्वहारा वर्गको बीच सङ्घर्ष अवश्यम्भावी छ र यस रक्त सञ्चित सङ्घर्षमा मजदुर वर्गको जित हुन्छ भन्ने उनको अटुट विश्वास छ। पुँजीवादमा ठुलो मात्रामा उत्पादन गर्ने र उद्योग धन्दामा एकाधिकारको प्रवृत्ति हुन्छ। सम्पत्ति क्रमिक रूपले समाजको सानोभन्दा सानो समूहमा केन्द्रीकरण हुन्छ। ठुला उद्योगपतिहरूको बीचको प्रतिस्पर्धाले गर्दा साना र मझौला पुँजीपतिहरू लोप हुन्छन् र सर्वहारा वर्गमा परिणत हुन थाल्दछन्। सर्वहारा वर्गको सङ्ख्या दिनानुदिन बढ्दै जान्छ। सोझै भन्ने हो भने पुँजीवादी समाजमा पुँजीपति वर्ग सङ्ख्यामा कम र श्रमिक वर्ग सङ्ख्यामा धेरै ठुलो हुन थाल्दछ भनेर भनेका छन्। पुँजीवादमा अन्तर्निहित अर्को प्रवृत्ति हो केन्द्रीकरणको। प्राय उद्योगहरू एकै ठाउँमा केन्द्रित हुन्छन्, जसले गर्दा ठुलो सङ्ख्यामा मजदुरहरू एक ठाउँमा जम्मा हुन्छन्। यसबाट उनीहरूलाई आफ्नो कष्टमय अतीतको अनुभव आदान प्रदान गर्ने अवसर मिल्दछ। उनीहरूमा वर्ग चेतना, क्लास कन्सियसनेस जागृत हुन्छ, जसको फलस्वरूप आपसमा सङ्गठित भएर आफ्नो आक्रोश अभिव्यक्ति गर्न अघि सर्दछ। पुँजीवादी व्यवस्थामा नयाँ नयाँ प्रविधिहरूको प्रयोगले गर्दा उत्पादनमा अत्यधिक वृद्धि हुन्छ। उत्पादित मालको खपतका लागि बजार वृद्धिको गर्न यातायातका साधनहरूको विकास हुन थाल्दछन्। यो विकासको फाइदा श्रमिकहरूलाई पनि हुन्छ, किनकि उनीहरू अन्यन्त्रका मजदुरहरूसँग सम्पर्कमा आउन सफल हुन्छन् भनेका छन्। यो व्यवस्था अन्तर्गत राज संस्थामा पुँजीपतिहरूको प्रभाव बढ्दछ र राज्य उनीहरूकै हितका लागि कार्य गर्न थाल्दछ। ठुला ठुला उद्योगपतिहरू आफ्नो उद्योग चलाउनका लागि विदेशी कच्चा माल र विदेशी बजारमा नियन्त्रित हुन थाल्दछन्। यो कुरा राज्यकै संरक्षणमा मात्र सम्भव छ। फलत पुँजीवादले उपनिवेशवाद र साम्राज्यवादलाई बढ्न र हुर्किन टेवा दिन्छ। पुँजीपतिहरूले जब उपनिवेशमा उद्योग व्यापार सञ्चालन गर्दछन्, त्यहाँ पनि आफ्नो शोषण प्रक्रिया चलाउन सुरु गर्दछन्। यसले उपनिवेशहरूका श्रमिक वर्गमा पनि पुँजीवादप्रति आक्रोश उत्पन्न गराउँदछ। त्योभन्दा पनि ठुलो कुरा के भने यसले मजदुर वर्गमा अन्तर्राष्ट्रिय स्तरमा वर्ग चेतना जागृत गराउँदछ। पुँजीवादी समाजमा बेला बेलामा ठुलो आर्थिक सङ्कट आइपर्दछ। आवश्यकताभन्दा बढी उत्पादन भएको कारणले यदि मालको बिक्री भएन भने या त उत्पादित वस्तु बर्बाद हुन्छ या कारखाना नै बन्द हुने स्थितिमा पुग्छ। परिणामस्वरूप मजदुरहरू बेकार हुन थाल्छन्। अर्कोतिर मजदुरहरूले आफ्नो श्रम बेचेर जुन माल उत्पादन गर्दछन् त्यो उनीहरूको ज्यालाको न्यूनताले र वस्तुको चर्को मूल्यले गर्दा किन्न नसक्ने हुन्छन् र यसबाट पनि आर्थिक सङ्कट अझ गहिरिँदै जान्छ। पुँजीवादी व्यवस्थाले मजदुर वर्गलाई सधैँ अज्ञानता र कष्टमा फसिरहेको हेर्न चाहन्छ। यसबाट मुख्यतः मजदुर वर्गमा आत्मनिर्भरताको ह्रास हुन्छ। पुनः अतिरिक्त मूल्यको सिद्धान्तले बनाए चाहिँ बढी काम र कम ज्यालाको माध्यमले पुँजीपति वर्गले जुन अतिरिक्त लाभ आर्जन गर्दछ त्यसबाट यो वर्ग झन सम्पत्तिशाली बन्दछ। फेरि स्वचालित एवं मानव श्रमको कम उपयोग गरे हुने प्रविधिहरू प्रयोग गरेर पुँजीपति वर्गले आफ्नो कारखाना मजदुर वर्गको कटौती गर्न थाल्दछ। मजदुरहरू अझ कम ज्यालामा काम गर्न बाध्य हुन्छन्। यस प्रकार मजदुर वर्गको यति नराम्रोसँग दुर्दशा हुन्छ कि उनीहरूले सङ्घर्षको मैदानमा उत्रिँदा गुमाउनको लागि जन्जिरदेखि बाहेक अरू केही बाँकी रहँदैन भनेर कार्ल मार्क्सले भनेका छन्। उपरोक्त कारणहरूले गर्दा पुँजीवादी समाजमा स्थिति यहाँसम्म पुग्छ कि पुँजीपति वर्ग र मजदुर वर्ग बीचको आपसी कटुता पूर्ण शत्रुतामा परिणत हुन्छ। मजदुर वर्गमा पूर्ण रूपले वर्ग चेतना आइसकेको हुन्छ। वास्तवमा पुँजीपति वर्गले मजदुर वर्गको जति बढी शोषण गर्दछन् त्यति नै मात्रामा उनीहरू बीचको वर्ग सङ्घर्ष चर्कन्छ। आफूमाथिको शोषण असह्य भएपछि मजदुर वर्गले क्रान्ति गर्दछन्। मार्क्स यो क्रान्तिको अवश्यम्भावितामा मात्र होइन, यसमा मजदुर वर्गको विजय हुन्छ भन्ने कुरामा पूर्ण विश्वास राख्दछन्। यस प्रकार पुँजीवादी समाज एउटा क्रान्तिकारी फड्को मारेर समाजवादमा चाहिँ प्रवेश गर्दछ। पुँजीवादी समाज चाहिँ एउटा क्रान्तिकारी फड्को मारेर समाजवादमा प्रवेश गर्दछ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सामन्तवादलाई समाप्त गर्न क्रान्तिकारी भूमिका खेल्ने पुँजीपति वर्ग स्वयं नै मजदुर वर्गको आक्रोशको निशाना बन्दछ। मजदुर वर्गको सृजना वास्तवमा पुँजीपति वर्गले नै गरेका हुन्छन्, जसलाई मार्क्स आफ्नो ज्यान खन्नेको सृजना पुँजीपति वर्गले स्वयं गर्दछन् भन्दछन्। वर्ग सङ्घर्षको यो सम्पूर्ण प्रक्रियामा मार्क्सको द्वन्द्ववादी दर्शन लागू हुन्छ। पुँजीवाद वादको मजदुर वर्ग प्रतिवाद हो। पुँजीवाद वाद हो, मजदुर वर्ग प्रतिवाद हो। उनीहरू बीचको प्रारम्भिक सङ्घर्ष परिणामात्मक परिवर्तन हो भने सशस्त्र क्रान्तिबाट समाजवादको अभ्युदय गुणात्मक परिवर्तन हो, जसमा भनिएको छ यहाँनिर पुँजीवाद वाद हो, मजदुर वर्ग प्रतिवाद हो। उनीहरू बीचको प्रारम्भिक सङ्घर्ष चाहिँ परिमाणात्मक परिवर्तन हो भने सशस्त्र क्रान्तिबाट समाजवादको अभ्युदय हुनु भनेको चाहिँ गुणात्मक परिवर्तन हो भनेको छ, क्वालिटेटिभ चेन्ज भनेको छ। मार्क्सको द्वन्द्ववादी सिद्धान्तका अनुसार समाजवाद नै विकासको चरम अवस्था हो। त्यसैले जब पुँजीवादको विरुद्धमा मजदुर वर्गले सशस्त्र सङ्घर्ष गरेर समाजवादको स्थापना गर्दछन्, सुरुमा त्यसमा सर्वहारा वर्गको अधिनायकत्व स्थापित हुन्छ। यो अधिनायकत्वले पुँजीवादका सबै अवशेषहरूलाई मेटेपछि समाजवाद आफ्नो दोस्रो अवस्थामा प्रवेश गर्दछ, जसलाई साम्यवाद भन्दछन् भनेर चाहिँ कार्ल मार्क्सले वर्ग सङ्घर्षको विषयमा चाहिँ आफ्नो विचारहरू चाहिँ यहाँनिर प्रतिपादन गरेका छन्। यही आधारमा कार्ल मार्क्सले आफ्नो वर्ग सङ्घर्षको बारेमा आफ्नो विचार व्यक्त गरेका छन्। यसै बिचमा कार्ल मार्क्सले अतिरिक्त मूल्यको सिद्धान्त प्रतिपादन गरेका छन्, theory of surplus value. Theory of surplus भ्यालुमा के छ त्यो कुरा हामी सुनेर बुझ्ने कोसिस गरौँ है त।
अतिरिक्त मूल्यको सिद्धान्त जुन चाहिँ थ्योरी अफ सरप्लस भ्यालु हो, जुन चाहिँ कार्ल मार्क्सले प्रतिपादन गरेको थ्योरी हो, जसमा अतिरिक्त मूल्यको सिद्धान्तको विवेचना मार्क्सको दास क्यापिटल भन्ने कृतिमा गरिएको छ। दास क्यापिटलमा चाहिँ अतिरिक्त मूल्यको सिद्धान्तलाई व्याख्या गरेको छ, थ्योरी अफ सरप्लस भ्यालु, जसको मूल्य अभिप्राय पुँजीपति वर्गले मजदुर वर्गको शोषण गर्दछन् र कसरी गर्दछन् त्यो सिद्ध गर्नु हो। यो सिद्धान्तको मुख्य चासो कुनै वस्तुको मोल कति हो या त्यसमा किन उतार चढाव आउँछ त्यो विश्लेषण गर्नु होइन। यो त कसरी पुँजीपति वर्गले मजदुर वर्गको श्रमको मनपरी मोल राख्दछन् र तिनको श्रमको शोषण गरेर ऐस आराम गर्दछन् भन्ने पुष्टि गर्नका लागि अघि सारिएको सिद्धान्त हो थ्योरी अफ सरप्लस भ्यालु। मार्क्सको विचारमा धनको उत्पत्ति मानव श्रमद्वारा हुन्छ। अर्को शब्दमा भन्ने हो भने मजदुर वर्गद्वारा उत्पादित वस्तुहरूको सञ्चय पनि धन हो। वस्तु त्यो पदार्थ हो जसमा उपयोगिता हुन्छ, तर त्यहाँ दिनुपर्ने कुरा के छ भने प्रत्येक वस्तुको उपभोग मूल्य, युज भ्यालु, त्यसमा खर्च गरेको मानव श्रममा भर पर्दैन, किनकि केही यस्ता वस्तुहरू हुन्छन् जसको उत्पादनमा मानव श्रम चाहिँदैन, जस्तै हावा, पानी इत्यादिहरू छन्। तर कुनै पनि वस्तुको विनिमय मूल्य, एक्सचेन्ज भ्यालु यस कारण हुन्छ कि त्यस वस्तुको उत्पादनमा मानव श्रम खर्च गरिएको हुन्छ। मार्क्सको विचारमा वस्तुत कुनै पनि उपयोगी वस्तुको विनिमय मूल्य त्यसको निर्माणमा लागेको मानव श्रमको अनुपातमा हुन्छ। मानव श्रमको जुन मात्रा कुनै वस्तुको उत्पादनमा खर्च हुन्छ त्यसैले त्यसको मूल्य निर्धारण गर्दछ। मानव श्रमको मात्रालाई त्यसको अवधिबाट नाप्न सकिन्छ। श्रमकालको नाप त्यसमा लागेको श्रमको घन्टा, दिन, हप्ता इत्यादिबाट हुन्छ। उदाहरणका लागि कपासको मूल्य र त्यसबाट बनेको कपडाको मूल्यमा जुन अन्तर हुन्छ त्यो कपडा बनाउन खर्च गरेको मानव श्रमको कारण उत्पन्न भएको हो। मार्क्स भन्दछन्, कुनै पनि वस्तुको मूल्य यस कुरामा भर पर्दछ कि त्यसलाई बनाउन सामाजिक आवश्यकताको पूर्तिको दृष्टिले कति श्रमकाल, सोसल्ली नेसेसरी लेबर टाइम लगाइयो भन्ने कुराले निर्धारण गर्दछ। कुनै पनि वस्तुको उत्पादनमा कच्चा पदार्थ र मानव श्रम प्लस मानव श्रम मात्र पर्याप्त हुँदैन। त्यसका लागि यन्त्र तथा पुँजी जस्ता उत्पादनका साधनहरूको पनि आवश्यकता पर्दछ। पुँजीवादी समाजमा समस्त यन्त्रहरूमा पुँजीपतिहरूको अधिकार हुन्छ। त्यसकारण आफ्नो जीविकोपार्जनका लागि पुँजीपतिहरूले को शर्त अनुसार आफ्नो श्रम बेच्न मजदुरहरू विवश हुन्छन्। पुँजीपति वर्ग मजदुर वर्गको यो कमजोरीको फाइदा उठाउन सधैँ अग्रसर हुन्छन्। मार्क्स भन्दछन्, श्रमिकहरूसँग उत्पादनको साधन नहुनाले उनीहरूले आफ्ना एकमात्र वस्तु श्रमलाई पुँजीपतिहरूको हातमा नबेची हुँदैन। अर्कोतिर पुँजीपतिले यसलाई जीविका योग्य मजदुरी मात्र दिएर यसको श्रमबाट उत्पन्न लाभ आफैले हडपिन्छन्। अतिरिक्त मूल्य भनेको कुनै पनि वस्तुको उत्पादनमा सरिक मजदुरलाई पुँजीपतिले दिएको ज्याला र उत्पादित वस्तुको विनिमय मूल्य बीचको अन्तर हो। पुँजीपति वर्गले मजदुरलाई उसको श्रमको उचित मूल्य नदिई जुन नाफा कमाउँछन् त्यो नै अतिरिक्त मूल्य हो। एउटा पुँजीपतिले मजदुरलाई त्यति नै ज्याला लिन्छ जसको आधारमा ऊ आफ्नो जीविका मात्र चलाउन सकोस् र भोलि फेरि काम गर्न आउन सकोस्, जबकि उसले दिएको ज्याला मजदुरको श्रमको 6 घन्टाको मात्र मोल हो भने उसले मजदुरबाट 10 घन्टा काम गराउँदछ। यही 4 घन्टाको जुन अतिरिक्त श्रमको मूल्य मजदुरले पाएको हुँदैन त्यही नै अतिरिक्त मूल्य हो र यसैको आधारमा नाफा कमाएर पुँजीपति वर्ग झन बढी धनी हुन पुग्छ। यसलाई तलको उदाहरणबाट पनि सजिलै बुझ्न सकिन्छ भनेर उदाहरण दिएको छ। मानिलिउँ एउटा साइकल बनाउन 300 रुपियाँको फलाम, रबर इत्यादि र 300 रुपियाँको मानव श्रम लाग्दछ। तयार साइकल बजारमा रु 600 मा बिक्छ, तर वास्तवमा साइकल फ्याक्ट्रीको मालिकले मजदुरसँग रु 300 बराबरको श्रम गराए पनि रु 150 मात्र ज्याला दिन्छ। यस प्रकार पुँजीपतिले रु 150 बचाउँदछ र यही नै अतिरिक्त मूल्य हो। वास्तवमा यो अतिरिक्त मूल्य श्रमको भाग हो, तसर्थ यो श्रमिकको हुनुपर्ने, तर पुँजीपतिले आफ्नो गोजीमा हाल्दछ। त्यसैले मार्क्स यसलाई पुँजीपति वर्गले मजदुर वर्गको पसिनामा चोरी गरेको भन्दछन्। अतिरिक्त मूल्यको सिद्धान्त अघि सारेर मार्क्स पुँजीवादी व्यवस्थामा मजदुर वर्गमाथि भएको शोषणलाई उदाङ्गो पार्न चाहन्छन्। उनी अतिरिक्त मूल्यलाई पुँजीपतिहरूले मजदुरको पसिनाको कमाइमा डकैती गरेको ठान्दछन्। यो पुष्टि गर्न चाहन्छन् कि मानव श्रमको यो दुर्दशाको अन्त्य समाज व्यवस्थालाई पल्टाएर समाजवादको स्थापना गरेपछि मात्र हुन्छ भनेर चाहिँ कार्ल मार्क्सले चाहिँ अतिरिक्त मूल्यको सिद्धान्त थ्योरी अफ सरप्लस, जुन चाहिँ दास क्यापिटलमा विवेचना गरिएको छ, यसको बारेमा चाहिँ अतिरिक्त मूल्यको सिद्धान्त यहाँनिर व्यक्त गरेका छन्। एवं प्रकारले कार्ल मार्क्सले राज्य सम्बन्धी आफ्नो विचारहरू पनि राखेका छन्। View on state. Karl मार्क्समा परस्पर विरोधी वर्ग हुन्छ भन्ने मान्दछन्। त्यसैले उनको विचारमा वर्गीय समाज, क्लास सोसाइटीमा राज्य पनि कुनै एक वर्गको अर्को वर्गमाथि शोषण र दमन गर्ने हतियार हो। त्यसैले सदैव त्यो वर्गको स्वार्थको अभिव्यक्ति गर्दछन् र रक्षा गर्दछ जुन वर्गको हातमा राजसत्ता, स्टेट पावर हुन्छ। मार्क्सको राज्य सम्बन्धी विचारहरू यस प्रकार छन्। एक, वर्गीय समाजमा राज्य एउटा वर्गको अर्को वर्गलाई दमन गर्ने हतियार मात्र हो। अर्को शब्दमा भन्यो भने राज्य दमनकारी समुदाय हो। यसका कानुन, अदालत, जेल निल इत्यादि सबै एउटा वर्गको दमनका लागि मात्र हुन्छ। दुई, राज्यले सदैव त्यो वर्गको स्वार्थको अभिव्यक्ति गर्दछ र रक्षा गर्दछ जुन वर्गको हातमा राजसत्ता छ। उदाहरणका लागि पुँजीवादी राज्यमा राज्य पुँजीपति वर्गको स्वार्थको रक्षक हुन्छ र समाजवादको त्यो अवस्था जहाँसम्म सर्वहारा वर्गको अधिनायकत्व रहन्छ, राज्य पुँजीपतिको दमन र सर्वहाराको स्वार्थको रक्षा गर्ने हतियार हुन्छ। पुँजीवादी राज्यमा श्रमजीवी वर्गलाई किन आस्था हुँदैन भने त्यसले पुँजीपतिहरूको हतियार बनेर सदैव उसको शोषण र दमन गर्दछ। मार्क्स भन्दछन्, आधुनिक राज्यको कार्यपालिका भनेको बुर्जुवा वर्गको कार्यभार सम्हाल्ने समिति मात्र हो, किनकि संसद गफ गर्ने दोकान हो र संसद सदस्य पुँजीवादका वकिल मात्र। त्यसैले मजदुर वर्गले यस्तो राज्यको विरोध गर्नु स्वाभाविक हो भनेर भनेका छन्। जसले मार्क्सले भनेका छन्, आधुनिक राज्यको कार्यपालिका भनेको बुर्जुवा वर्गको कार्यभार सम्हाल्ने समिति मात्र हो, किनकि संसद गफ गर्ने दोकान हो र संसद सदस्य पुँजीवादका वकिल मात्र। त्यसले मजदुर वर्गले यस्तो राज्यको विरोध गर्नु स्वाभाविक हो। पुँजीवादी राज्य व्यवस्थालाई समाप्त गर्ने एकमात्र उपाय क्रान्ति हो। राज्यले पुँजीपति वर्गको हितको रक्षा गर्न आफ्ना सम्पूर्ण शक्ति लगाउने हुँदा राज्यको यो शक्तिलाई त्योभन्दा पनि ठुलो शक्तिद्वारा मात्र समाप्त गर्न सकिन्छ। उनको विचारमा राज्य एउटा दुर्गुण हो र त्यसलाई समाप्त पार्न आवश्यक छ। त्यसैले उनी राज्यलाई समाप्त पार्नुभन्दा अघि त्यसमा रहेको पुँजीपति वर्गको अधिपत्य समाप्त पार्नुपर्छ भन्दछन्। सशस्त्र क्रान्तिद्वारा पुँजीपतिहरूको अधिपत्य समाप्त पारी मजदुर वर्गको अधिपत्य कायम गर्नुपर्दछ र जबसम्म पुँजीवादी तत्त्व पूर्णतया समाप्त हुँदैन, राज्यमा श्रमिकहरूको अधिनायकत्व रहनु पर्दछ। द्वन्द्वात्मक भौतिकवादका अनुसार सर्वहारा वर्गको अधिनायकत्व स्थापित भएपछि जसै जसै पुँजीवादी तत्त्वहरूको नाश हुँदै जान्छ, राज्य ओइलाउँदै जान्छ। यसलाई मार्क्स राज्य ओइलाउँदै जानु भन्दछन्। यसका अनुसार भविष्यमा राज्य रहने छैन र त्यसबेला एउटा वर्गविहीन, क्लासलेस र राज्यविहीन, स्टेटलेस समाजको स्थापना हुनेछ भनेर भनेका छन्। यसका आलोचनामा मार्क्सद्वारा प्रतिपादित उपरोक्त सिद्धान्तहरूको विभिन्न प्रकारबाट आलोचना गरिएको छ, जसमा हुन त मार्क्सले द्वन्द्वात्मक भौतिकवादलाई आफ्नो सम्पूर्ण राजनैतिक चिन्तनको आधारशिला मानेका छन्, तर यति महत्त्वपूर्ण मानिएको आधार धारणाबारे उनले स्वयं पर्याप्त प्रकाश पारेका छैनन्। त्यसै कारण यो अति नै जटिल र अस्पष्ट सिद्धान्त बन्न पुगेको छ। वर्ग सङ्घर्ष सम्बन्धी आफ्नो सिद्धान्त प्रस्तुत गर्दा मार्क्सले समाजमा मुख्य दुई रूपले दुई वर्ग हुन्छन् भन्ने मत अघि सारेका छन्, तर आधुनिक समाजमा पुँजीपति र श्रमिक वर्गको अतिरिक्त मध्यम वर्ग पनि एउटा शक्तिशाली वर्गको रूपमा विकसित भएको छ। अर्को क्रिटिसाइज गर्दाखेरि वर्ग सङ्घर्षको कुरा गर्दा उनले मध्यम वर्ग र साना बुर्जुवाहरू क्रमश निर्धन हुँदै जान्छन् र अन्ततः मजदुर वर्गमा मिसिन्छन् भनेका छन्। तर कैयौँ मुलुकको विगत ऐतिहासिक तथ्यहरू यसको विपरीत देखिन्छन्।
फासिस्टहरूको मजदुर वर्गप्रतिको घृणाले पनि यो कुरा प्रमाणित गरेको छ। मार्क्सका आलोचकहरू वर्ग सङ्घर्षले समाजको विकास हुन्छ भन्ने मतलाई स्वीकार गर्दैनन्। उनीहरूको विचारमा समाजको उन्नति सङ्घर्ष, प्रतिस्पर्धा, क्रान्ति या रक्तपातबाट हुँदैन, यो त विनाशका लक्षण हुन् भनेर भनेका छन्। ल्याङ्कास्टरका अनुसार न त धनीहरू धेरै धनी भएका छन्, न त उनीहरूको सङ्ख्या घटेको छ। त्यस्तै न त गरिबहरूको गरिबी बढेको छ, न त उनीहरूको सङ्ख्या। वास्तवमा कैयौँ देशमा मजदुर वर्गको अवस्थामा दिनहुँ सुधार भइरहेछ र उनीहरूको जीवनको स्तर उठिरहनेछ। यस प्रकार मजदुर वर्गको सङ्कट बढिरहनेछ र पतन भइरहनेछ भन्ने मार्क्सको मत खण्डित भइसकेको छ। अतिरिक्त मूल्यको सिद्धान्तले यो बताउँदछ कि अतिरिक्त मूल्यको उत्पत्ति मानव श्रमबाट हुन्छ। यदि यो सत्य भए त्यस्ता उद्योगहरू जसमा पुँजी वा यन्त्रभन्दा बढी मानव श्रम लगाइन्छ त्यसबाट बढी नाफा हुनुपर्ने, जबकि सत्य के छ भने मानव श्रमभन्दा यन्त्रमा पुँजी लगाएर बढी नाफा हुन्छ। अर्थव्यवस्थाको दृष्टिले भन्दा बढी अतिरिक्त मूल्यको सिद्धान्तको महत्त्व राजनैतिक दृष्टिबाट छ। मार्क्स यो देखाउन चाहन्थे कि पुँजीपति वर्गले मजदुर वर्गको शोषण गर्दछन् र यो कुरा उनले आफ्नो अतिरिक्त मूल्यको सिद्धान्तद्वारा चित्तबुझ्दो ढङ्गले प्रमाणित पनि गरिदिएका छन्। त्यसैले म्याक्स वेबर भन्दछन्, मार्क्सको अतिरिक्त मूल्य सिद्धान्तको आर्थिक सत्यभन्दा पनि बढी महत्त्व राजनैतिक र सामाजिक नाराको रूपमा छ। राज्य सम्बन्धी उनको मतको केही अंश ठिक भए पनि यो ओइलाउँदै जानेछ भन्ने भविष्यवाणी घटनाक्रमले गलत प्रमाणित गरिसकेको छ। आजको रुस, चीन इत्यादि यसका ज्वलन्त उदाहरणहरू हुन् भनेर क्रिटिसाइज गरेको छ। र कन्क्लुजनमा हामी भन्न सक्छौँ, कार्ल मार्क्स संसारका सर्वाधिक महत्त्वपूर्ण राजनीतिक विचारक हुन्। उनले आफ्नो विचारधाराद्वारा विश्व इतिहासको प्रवाहलाई नै एक नयाँ मोड दिएका छन्। आज विश्वका मजदुर वर्गमा जुन उत्साह, उमङ्ग, गर्व र आत्मविश्वास देखिन्छ त्यो मार्क्सकै राजनैतिक दर्शनको परिणाम हो। उनले एउटा यस्तो स्पष्ट र क्रान्तिकारी विचारधारा अघि सारे कि त्यसको भेल र प्रभावबाट जोगिन आज विश्वका पुँजीवादी राष्ट्रहरू भरमग्दुर प्रयत्न गरिरहेका छन्। पुँजीवादी मुलुकहरूमा मजदुर वर्गको सुध्रिएको स्थितिको पछाडि पनि उनकै राजनैतिक दर्शनको भूमिका छ। आज पुँजीवादी मुलुकहरूले विश्वका पिछडिएका र कम विकसित मुलुकहरूलाई जुन आर्थिक सहयोग गरिरहेका छन् त्यो पनि मार्क्सवादको प्रभावबाट ती देशहरूलाई मुक्त राख्ने अभिप्राय हो। वास्तवमा यो कुरा निर्विवाद रूपले सत्य हो कि जहाँ जहाँ गरिबी, दरिद्रता र दमन हुन्छ त्यहाँ त्यहाँ उनको विचारधारा जङ्गलको आगो झैँ फैलिन्छ। मार्क्सद्वारा प्रतिपादित राजनीतिक दर्शनलाई एङ्गेल्स, लेनिन, स्टालिन र माओ सेतुङ जस्ता राजनीतिक विचारक र राजनेताहरूले अलग अलग समय र परिस्थितिमा व्याख्या गरेका छन् र त्यो चिन्तन विभिन्न रूप र धाराको रूपमा संसारको अधिकांश भूभागमा फैलिएको छ। मार्क्सवादको नाममा आज पनि लाखौँ करोडौँ मानिसहरू आफ्नो मत, मन, धन अर्पित गर्न तयार छन्। यस स्तरसम्म अन्य कुनै राजनीतिक विचारधाराले विश्वलाई आन्दोलित गर्न सकेको छैन। यही नै मार्क्सको विचारधाराको महानता हो भनेर राखिएको छ। त्यसैले कार्ल मार्क्सलाई हामीले धेरै तरिकाबाट हामी व्याख्या विश्लेषण गर्न सक्छौँ। राजनीतिक तर्फबाट, आर्थिक रूपमा इकोनोमिक सेक्टरबाट, सामाजिक क्षेत्रबाट, न्यायका क्षेत्रबाट, हरेक क्षेत्रमा चाहिँ आफूले आफ्ना विचारहरू व्यक्त गरेका छन्। र आजको यो सेसनलाई मैले यहीँसम्म ल्याएर अन्त्य गरेँ र तपाईँले सुन्नुभयो, तपाईँलाई कस्तो लाग्यो त्यो कुरा आफ्नो कमेन्ट बक्समा राखिदिनु होला। Thank you very much. Have a good time. See you next class. Take care. Bye bye.